हेलो साथीहरू, सबैलाई नमस्कार छ अनि स्वागत छ मेरो यो डुलुवा च्यानलमा है त। आज चाहिँ आमा छोरी बजार आएको छौँ के। युएसएमा चाहिँ सबभन्दा पहिला म 2009मा आएको होइन। त्यतिखेर आएको त ओ my God, यहाँ टेक्सासमा त यस्तो गर्मी हुन्छ नि त। अनि दोकानहरू त सबै ठुलो घरभित्र एउटा ठुलो हल हुँदो रहेछ, त्यो भित्र चाहिँ सबै दोकानहरू हुने रहेछ, खानेकुराहरूदेखि लिएर लुगा होइन। अनि मलमा जाने हो भने त्यस्तै ठुलो मल हुँदो रहेछ, त्यो भित्र। बाहिर त छँदै छैन क्या, किनभने गर्मीले गर्दाखेरि कोही बाहिर ननिस्किने नि त। अनि यो मल चाहिँ कस्तो रहेछ भने बाहिर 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 हिँड्ने, तर दोकान त भित्रै नि त। अनि त्यही भएर हामी चाहिँ आज बाहिरतिर वकिङ गर्ने मलमा आएको छौँ। यहाँ म्याप हेऱ्यो अनि जाने के। अरू अरू मलमा चाहिँ पुरा घरभित्र हुन्थ्यो भने आज हामी आकाश मुनि छौँ, तर दोकानहरू चाहिँ भित्र हुन्छ। अनि त्यस्तै छ साथी हो यहाँ टेक्सासको दोकान चाहिँ। 2009मा आएपछि चाहिँ अनि छोरीले चाहिँ मम्मी अमेरिका आएपछि न्युयोर्क त जानैपर्छ भनेर फर्स्ट टाइम म न्युयोर्क गएको होइन। न्युयोर्कमा त फेरि चिसो ठाउँ नि त, नेपालको जस्तै दोकान। अनि लास्ट इयर चाहिँ फेरि म युके गएको, युकेमा पनि त्यस्तै क्या, नेपालको जस्तै बाहिर दोकानहरू राखेको के। अनि यहाँ चाहिँ हुन्न, अचम्म लाग्ने भनेपछि चिसो ठाउँमा चाहिँ बाहिर दोकान राख्दो रहेछ नेपालको जस्तै होइन। अनि गर्मी ठाउँमा त हेर्नु त साथी हो, सबै भित्रभित्र सिसाभित्र छ होइन। यस्तो छ, नाम छ, कुन चाहिँ दोकानमा जाने भने नाम हेर्ने अनि भित्र जाने। अनि यहाँ चाहिँ बाहिर बाहिर हिँड्ने, अर्को मलमा चाहिँ घरैभित्र हो हिँड्ने। ठाउँ ठाउँमा चाहिँ यस्तो सेट राखेको रहेछ शीतल, अरू ठाउँ चाहिँ यस्तो खुल्ला के। हामी छाता खोइ त, हाम्रो छाता, लौ छाता त ल्याइएन, गर्मी खाने भइयो आज। मान्छे सुनसानै के, बेलुका मात्रै आउँछ होला नि। हामी त ठिक कति बजे पो आएको छौँ हौ, 11:30 हुनु लाग्यो। हेर्नु त साथी हो, गर्मीले दोकान त सबै यस्तो भित्र हुन्छ कि। ह्याप्पी ब्युटीमा चाहिँ मेकअपको सामानहरू किनियो। अनि $25 भन्दा माथि किन्यो भने के रे छोरी, ल भन त। $25 भन्दा माथिको चाहिँ एउटा कुपन दिँदो रहेछ होइन। खै हामीले कतिवटा पायो? 114को सपिङमा चाहिँ हामीले चाहिँ चारवटा कुपन पाएको छ। ए जे लिनु पाउँछ त्यही लिने हो।
चारवटा हो, लिपस्टिक पनि छ।
ओहो,
लिपस्टिक किन्नु छ।
के लिने हो त? ए त्यस्तो पो हो। त्यो कुपनको चाहिँ एउटा कुपनको चाहिँ एक चिज लिनु पाउने के यहाँ। लिपस्टिक लिन्छ है त साथी हो। हँ? यो कस्तो कलर रहेछ?
त्यही लिउँ है।
ऊ आयो है, ओहो, ऊ त्यस्तरी पो आयो। कस्तो कलर हो? वा मिठो कलर हो कि के हो? My God, अर्को पो निस्किएछ। राख्नु पाइन्न? के हो? लौ न नि, 42 दबाउनु पर्ने, 43 दबाएको त मिस्टेक नम्बर दबाएर चेन्ज हुँदैछ कि। त्यो दुईवटा छ होइन?
नम्बर
लिउ न त, तिमीलाई लिनु मन लाग्यो। खस्यो। खै वा कति मिठो कलर हो। खस्यो खस्यो खस्यो। ल हामीले अब कति डलर फाइदा गरियो कुनि, चारवटा चिज पाइयो है हामीले यो मेसिनबाट। अब ओके बाई, अब हामी बाहिर निस्किन्छौँ। शीतल त शीतल भयो। हँ छोरी, ल यो गिफ्ट यहाँ राख। चारवटा कुपन दिएको थियो होइन, अनि त्यो मेसिनमा हाल्ने अनि त्यहाँ मन परेको चाहिँ आफू चुज गर्ने। लिपस्टिक आवश्यक भएर लिपस्टिक लियो चारवटा, ए तिनवटा, एउटा चाहिँ के लिने के लिने भएर नङ नक्कली नङ ल्याएको छ छोरीले चाहिँ। मैले चाहिँ हाल्ने कुरा आउँदैन के अरे। शीतल शीतल भएछ हौ। हँ? कस्तो ब्याग? पर्दैन ब्याग स्याग। यो म्याप हेरेर आफू कता जाने, हामी चाहिँ यहाँ छौँ, अघि यताबाट आएको, अब यता जाने अरे। हामी कहाँ जान्छौँ? एडिडास जाने कि अन्डर आर्मर जाने कि यतातिर जाने? अब हामी यतातिर लाग्दैछौँ है। आज त आउटिङ मल आएको होइन, यस्तो राम्रो वेदर भएछ कि प्लेन पनि उड्दैछन्। पानी पर्ला पर्ला झैँ भएको थियो, तर शीतल भएको छ। अब हामी चाहिँ यो पसलमा जाँदैछौँ है त। ट्यान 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 भन्नु पऱ्यो कि। आहा, कति शीतल भयो भने भित्र आउँदा त। ओहो, 50% अफ अरे के योलाई। कति रहेछ कुनि, पैसा हेरिहालौँ न। आमा 30 रुपियाँ रहेछ, 15 रुपियाँमा के। फेरि राम्रो त छैन फेरि। यिनीहरू पनि सबै 50%। ओहो, यहाँ त आर्मी झाङ्गे रहेछ, 50% रहेछ, किन्नै पर्ला जस्तो छ बा। कति रहेछ? आमा 90 रुपियाँ, $90, $45 हेर न यसलाई। मलाई चाहिँ आर्मी मनपर्छ नि त यस्तो। आमा यहाँ त चस्मा त खतरा खतरा रहेछ साथी हो। मलाई त किसिम किसिम चस्मा मनपर्छ नि त। आमामा कुन चाहिँ हो, ट्राई गरिहालौँ न। कस्तो देखेछ मलाई। साइक्लिङ गर्दा त दामी, अनि ट्रेकिङ गर्दा पनि दामी के यस्तो चस्माहरू त। यहाँ जुत्ता पसलमा बसेको, छोरीले जुत्ता हेर्दैछ होइन। अब मैले त केही हेर्नु छैन क्या, यहाँ बसेछु आराम गर्ने ठाउँमा। अनि अघि मैले चाहिँ नङ पालिसहरू अनि लिपस्टिकहरू किनेको थिएँ के यस्तो। मलाई फेरि रातोहरू मन पर्दैन, हरियो निलो यस्तोहरू मनपर्छ क्या, त्यही भएर यस्तो खाले ल्याएको क्या, यस्तो खाले नङ पालिस ल्याएको छु साथी हो। कस्तो लाग्यो हजुरहरूलाई? गाढा निलो हरियो पनि छ। ल साथी हो, यो टी सर्ट चाहिँ ठिक्क भयो। लास्टबाट एम साइजमा झरेछु म, हेर्नुहोस् त, ठिक छ नि। यो पनि अर्को कलर हो, कस्तो गाढा ब्लू, कस्तो मजाको थियो नि, तर एम साइज छैन रहेछ क्या, लास्ट मात्रै छ, त्यो ठुलो भयो, अब यही लिनु पर्ला। ठिक छ साथीहरू, आज हामीले यहाँ सपिङ पनि गरिसक्यौँ। जुत्ताहरू हेरेको अलि मन परेन छोरीलाई, टोपी पनि लिएको अनि टी सर्टहरू ल्याएछौँ होइन। छोरीको चोइस र मेरो चोइस अर्कै अर्कै हुन्छ कि। मेरो चोइस चाहिँ जेन्ट्स जेन्ट्स स्टाइलको, छोरीको चाहिँ लेडिज लेडिज स्टाइलको हुन्छ। अनि जहिले पनि कपडा किन्दाखेरि चाहिँ मैले त्यस्तो जेन्ट्स स्टाइलको किन्छु नि त। छोरीले गराएर हैरान, कहिले कहिले त लेडिज बन्नु भन्छ, त्यही पनि आज टी सर्ट लिएको। यहाँ हेर्नुहोस् है आमा छोरीको चोइस। ल हेर्नु साथी हो, आमा छोरीको चोइस। मेरो चाहिँ यस्तो यस्तो होइन। अनि लास्ट साइजबाट म मिडियम साइजमा झरेछु है साथी हो। ओहो, त्यो खुसीको खबर। अनि यो चाहिँ छोरीको कलर, फेरि मलाई यस्तो यस्तो कलर मन पर्दैन क्या फेरि। अनि टोपी पनि मलाई कालो मात्रै निलो मात्रै मनपर्छ, छोरीले फेरि सेतो है। छोरी आमा छोरीको चोइस चाहिँ मिलेन, मिल्यो मिलेन। ओहो, छोरीको कलर चाहिँ फेरि यस्तो यस्तो, मलाई फेरि यस्तो यस्तो मन पर्दैन, यस्तो यस्तो निलो कालो हरियो पर्पल मनपर्छ, यस्तो गाढा गाढा कलर के। इस मेरो टी सर्टहरू है त। चेकआउट आमा छोरीको सपिङ। अब बाहिरतिर निस्क्यौँ। कता जान्छ छोरी अब? अब घरतिर जाने होइन? ओइ, ओइ। ल साथी हो, आज वेदरले पनि साथ दिएछ हामीलाई। यहाँको बजार यस्तै हो। आज चाहिँ त्यति भिड नभएको है छोरी। यसरी भित्र जाने हो, जाने हो र। ओहो, यहाँ के रहेछ? भित्र त क्या चिसो के, यस्तै हो यहाँ टेक्सासको बजार। भित्र पस्यो, के के किन्नु मन लाग्छ किन्यो। यहाँ पनि सपिङ गर्यो है एक झोला, के के होला सरप्राइज छ है हजुरहरूलाई। आमा छोरीको आजको सपिङ, क्रिमै क्रिम, मसरा क्रिमहरू के के हो के के हो आफूलाई त थाहा छैन, छोरीले भनेर पो त किनिन्छ नै। सपिङ गरेर बाहिर निस्क्यो त पानी परेछ। वा, अब गाडीसम्म नि जानु सकिन्न होला। अनि यहाँ स्टारबकमा चाहिँ कफी खाएर जाने सोधे जाम। ल रेडी, 1 2 3 गो। ओहो, फेरि मलाई त तितो होइन छोरी। आहा, कति महँगो बास्ना आएको हो कफी त। कहाँ बसौँ छोरी? यहाँ बाहिर यतातिर बसौँ होला।
तातो कफी खाने चिसो हो।
तातै खाने। आज त फ्री डे हो के रे, 40 घन्टा के अरे वाटर फास्टिङ गरेर के खाने र? अलिक मिठो चिज खाऊँ न। कुन चाहिँ खाने? कस्तो होला कि यहाँ कफी खान आएको होइन, अनि मफिन पनि छैन रे, उनीहरूको कुनै के खाने भनेको नि के नि छैन रे, किन रहेछ र आज सुनसानै भएर केही नबनाएर रहेछ कि के हो। अब कफी मात्रै खाने। यहाँ के सजाइराखेछ है, हामीले अर्डर गरेको त केही पनि छैन रे। मरिजाम ल, किन सजाइराखेको होला?
कफी माग्यो भने चिनी नहालेको हुन्छ के अरे, आफूलाई हाल्नु मन लाग्यो। कुन चाहिँ हो?
यो खानु न।
अँ, फेरि यो सुगर यहाँले यहाँ राख छोरी, अहिले हाल्छु।
मैले निकालिसकेँ।
ल हाल त। आज त फ्री डे गरे हो नि त साथी हो, त्यही भएर चिनी खानु पऱ्यो। हाल यसरी कफी खानु पऱ्यो आज, सुगरवाला कफी। अर्को चाहिँ के ल्याइयो रे छोरी? खै हामीले खोजेको पाइएन के अरे। हेर यस्तो ल्याहा छोरीले, के हो यो? यसलाई के भन्छ छोरी?
चिज डेनिस।
चिज डेनिस रे। कफी सुरु। गुल्ली हालेको तर तितो त त्यही छ। खै छोरीको चाख्नु पऱ्यो माछा। This is for health good हो। ग्रिन टी, ग्रिन टी बास्ना छ। अनि यो पनि चाखिहालौँ न।
तताइरहेछ कि छैन? तता छ।
अँ, मिठो रहेछ खै।
थाहा छैन, लाइक $5 जस्तो।
समथिङ $5। अनि यो चाहिँ सेम।
सेम हो।
अनि यो सानो यत्रो जा रोटीलाई नि, यसलाई पनि $5। आमामा, हाम्रो नेपालमा त कत्रो कत्रो आउँछ, केकहरू आउँछ है। यस्तो सानोलाई नि $5 रे। $5 भन्दा तल त केही पाउँदैन रहेछ उहाँ नेपालमा चाहिँ।
होइन, सस्तो नै पाइन्छ अब यो त।
1000 रुपियाँ लग्यो भने त थोरै हो त। यहाँ पनि $5 भन्दा त तल त केही नपाउने।
अनि मम्मीले स्टारबक्स खानुभएको नि त।
अरूको त सस्तो हुन्छ। फेरि एकैछिन घाम लागेको, भित्र कफी खानु बसेको त घाम लगाइहाल्यो बा। अब घरतिर जाने छोरी। कफी चाहिँ गाडीमा खाने भनेर गाडीमा लिएर जाने। साथीहरू, आजको हाम्रो आमा छोरीको बजार घुमाइको भ्लग कस्तो लाग्यो है? यस्तै छ डुलुवाको जिन्दगी। बजार त्यति घुम्नु मन लाग्दैन, त्यही पनि आज यसो घुम्नु आएको। त फेरि लास्ट स्टप एउटा दोकानमा जाने अरे क्या। दुईवटा खाली छैन, कसरी धकाल्नेलाई यस्तो खालको नि।
धकाइने तान्ने हो मम्मी।
तान्ने रहेछ।
यो मम्मीलाई।
Oh my God, छोरीले कुन दोकानमा ल्याएछ भनेको त लेडिसै लेडिसको हेर न, मलाई मन नपर्ने दोकानतिर ल्याएर। पर्फ्युम हेर्दैछ छोरीले, के के छन् के के छन्। बा, यहाँ त खतरा रहेछ दोकान। के रहेछ रे छोरी?
युकेमा पाउने।
युकेको ब्रान्ड पनि पाउँदो रहेछ यहाँ। के नाम हो है? अब त फाइनली हामी लाग्यो साथी हो घरतिर। हाम्रो गाडी कता छ छोरी? अहिले त झन् कस्तो टन्टलापुर घाम लाग्छ, घाम भयो। ल साथी हो, अब हामी घरतिर लाग्यौँ है। बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा। टेक्सासको र अमेरिकाको झन्डा है छोरी। यताको तारा भएको चाहिँ टेक्सासको स्टेटको झन्डा। बोल्नु नै आउँदैन बाठे गाँठे, इङ्ग्लिस बोलौँ भने नि प्रोनाउन्सिएसन खत्तम छ कि मेरो त। ऊ हेर त कति राम्रो देखेको हो। आकाशे पुल कति धेरै हो। आमा, यतातिर पनि छन् आकाशे पुल। यतातिर पनि छन्। आमै आमै आमै।